Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ,
म ब्याङ्क गरौँ।
सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ सीपी मैनालीसँग। बडा अनुभवी राजनीतिज्ञ हुनुहुन्छ, नेकपा मालेको महासचिव हुनुहुन्छ। अहिले चुनाव लागेको छ। हरेक पार्टी र उम्मेदवारहरू चुनावमा मग्न भएका छन्, मत मागिरहेका छन्, कसैले चटक गरिरहेका छन्, अनेक खालका फन्डाहरू चलिराखेको छ। महत्त्वपूर्ण कुरा चाहिँ कुनै पनि राजनीतिक दलहरूले घोषणापत्र जारी गरेका छैनन् यतिन्जेलसम्म। उम्मेदवारहरूको प्रतिबद्धता पत्र पनि पढ्न पाइएको छैन, चटक सिवाय केही भइराखेको छैन। यतिन्जेलसम्म हरेक उम्मेदवार र राजनीतिक पार्टीहरूले अब चुनाव हुन्छ र चुनावबाट डिरेल भएको नेपालको लोकतन्त्र ट्र्याकमा आउँछ भनिराखेका छन्। चुनाव भएन भने त्यो पनि आउँदैन, हामी झन् अँध्यारोमा जान्छौँ त्यसो भनिराखेका छन्। चुनाव पछिको संसद कस्तो हुन्छ त? चुनाव पछिको संसदले के गर्न सक्छ त? आज हामी त्यसमा पनि चर्चा गर्नेछौँ। र चुनावमा जाँदै गरेका राजनीतिक दलहरूको अहिलेको मनोवृत्ति हेर्दाखेरि उनीहरू देशप्रति कति गम्भीर छन्, विकास निर्माणप्रति उनीहरूको धारणा विचार कति ठोस खालको रहेको छ, देशप्रतिको उनीहरूको बुझाइ कस्तो प्रकारको रहेको छ, उम्मेदवारहरूले चटक गर्ने बाहेक अरू के काम गरिराखेका छन्, आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्नेछौँ। र यो चुनाव भयो भनेदेखि अहिले हाम्रा सङ्कटहरू दूर भएर जानेछन् या हाम्रा सङ्कटहरू यथावत रहनेछन्, र चुनाव हुने कुरामा अझै पनि संशय छ, हामी यसमा पनि चर्चा गर्नेछौँ। यहाँलाई स्वागत छ।
बहुत धन्यवाद।
यो अहिलेको चुनाव चाहिँ नि तपाईँको हिसाबमा यो सङ्कट मोचन गर्ने चुनाव हो कि यो अहिलेको चुनाव चाहिँ नि यो दिन कटाउने भात पचाउने मेलो मात्रै हो, के हो यो?
वास्तवमा गहिरो विश्लेषण गरेर हेर्ने हो भने यो वास्तवमा तपाईँले भने जस्तै यो चटकीहरूको चुनाव जस्तो अथवा यसलाई भन्छ नि लोकप्रियतावादी चुनाव जस्तो, चुनावको निम्ति चुनाव जस्तो नि देखिन्छ। किनभने तपाईँ अघि नै भूमिकामा भनिसक्नु भएको छ, अब अहिलेसम्म न त दलहरूको घोषणापत्र आइसकेको छ, न त उम्मेदवारहरूको प्रतिबद्धता पनि जनतामा आइसकेको छ। र यो चाहिँ के भने अब अहिले यत्तिकै चुनाव लड्ने अथवा जनताले बुझ्न पढ्ने मौका नपाइकन मतदानमा जाने, त्यसपछि गर्ने चर्तीकाललाई चुनावपछि गर्ने भने जस्तो भयो। यो भनेपछि त्यसरी यो पपुलिस्ट मुभमेन्ट चाहिँ जसको सिद्धान्त हुँदैन, सङ्गठन हुँदैन, नेता हुँदैन, नेतृत्व हुँदैन, अब उनीहरूको तत्कालका केही व्यवहारिक कठिनाइहरू, तत्कालका केही समस्याहरूलाई केन्द्रित गरेर त्यो भिड उठ्छ र त्यसले परिवर्तन ल्याउँछ, जस्तो पपुलिस्ट मुभमेन्टको त्यो चरित्र हुन्छ। त्यस्तै यो चुनाव पनि पपुलिस्ट चुनाव जस्तो देखिन्छ क्या, जस्तो पनि सुविचारित ढङ्गका घोषणापत्रहरू छैनन्।
छैनन्,
अब हतार हतार गरेर लेख्छन् भने पनि त्यो सबै सुविचारित हुँदैन, होइन? यो काम चलाउ, देखावटी काम चलाउ एउटा खेसरा तयार गर्ने जस्तो मात्रै हुन्छ, सुविचारित होइन।
देखावटी मात्रै
अहिलेका देशका समस्याहरू जो संविधानबाट देखिएका छन्, व्यवस्थामा देखिएको छ, दलको चरित्रमा देखिएको छ, उनीहरूको सिद्धान्तको कार्यान्वयनमा देखिएको छ, यी गम्भीर विषयहरूलाई सोचेर तिनीहरूलाई सम्बोधन गर्ने घोषणापत्र आउने लेख्ने नै समय म देख्दिनँ। अब उनीहरूलाई जसरी तसरी समयको चापले एउटा एक थान घोषणापत्र चाहियो, जसरी तसरी त्यसलाई फालिदिने।
चाहियो,
अब आफ्नो आफ्नो पुरानो विरासत, पुरानो चर्तिकाला, पुरानो कामको आधारमै कतिले पाउने हो कतिले नपाउने हो। अब नयाँको कुरा त भनी साध्य नै छैन। अब उनीहरूले नयाँले त भन्छ नि, एकजना प्रसिद्ध छन्, तराईमा गएर उनी कुँडो पकाउँछन्, उनी उखुको ढोड बोकेर हिँड्छन्, भात पकाउँछन्, जेरी पकाउँछन् र चुनावमा भोट माग्छन्। अब कोही छन्, अब यस्ता छन् दलहरू यस्ता छन् जो चाहिँ बलात्कारितहरूलाई कारवाही गर्नुपर्छ भन्ने कुरा गर्छन्।
अब सहकारी पीडितहरूलाई कारवाही गर्ने कुरा गर्छन्। यस्ता मान्छेहरूको पार्टी छ, यस्ता मान्छेहरू उम्मेदवार छन्। वास्तवमा यो चुनाव पनि यो पपुलिस्ट चुनाव जस्तो, यो खालि लोकप्रियतावादी कुरा, चुनावको लागि चुनाव जस्तै नै छ वास्तवमा।
लोकप्रियता, मलाई एउटा यो तपाईँले बडा सही शब्द पक्राउनु भयो, लोकप्रियतावादीहरू जसले आफूलाई चाहिँ म पपुलर छु भन्ने ठान्छ, म चाहिँ के कम छु र, म पनि चाहिँ आफूलाई आजमाइहालौँ, जिति पो हालिन्छ कि।
के हुन्छ
वास्तवमा चुनावलाई र राजनीतिलाई यति हल्का किसिमले लोकप्रियतावादीहरूले किन लिएका छन्?
अनि यो कुरा के हो भने यो भनौँ न हाम्रो स्वाभाविक प्रक्रियाबाट भएको चुनाव नै होइन। यस्तो वातावरण बनाइयो होइन, जस्तो वातावरण बनाइएको धेरै पहिलेदेखि हुन त 46 सालको परिवर्तनपछिदेखि नै अब भनौँ न राजनीतिमा विकृति विसङ्गतिहरू आयो होइन, लोभ, सत्तालोभी प्रवृत्ति, भ्रष्टाचारी प्रवृत्ति आयो, दलका विकृतिहरू छन्। यसलाई उनीहरूले सच्याएनन्, नसच्याउनमा अब उनीहरूलाई जनताले साथ नदिए पनि विदेशीहरूले साथ दिने जुन वातावरण भनौँ, विदेशीहरूले पैसाले अर्थको सपोर्ट गर्ने जुन वातावरण भनौँ, त्यो वातावरणले गर्दा दलका गति दलहरू चाहिँ गैर जिम्मेदार हुँदै आफूमा विकृति विसङ्गति फैलाउन दिए झाइन्। त्यसपछि अनि यो राजनीति केही होइन, यी दलहरू केही होइनन् भनेर विकृति फैलाइयो। र विशेष गरिकन अहिलेको मलाई लाग्छ यो संविधान 72 सालमा जारी भएपछि लगभग त्यसैको बेलादेखि अब यहाँ विदेशीहरूले यहाँ युवाहरूलाई सङ्गठित गर्न थालेछन् होइन। अब एउटा अमुक विदेशीको अब युथ काउन्सिल छ होइन, त्यसमा अहिले 8-10 हजार नेपाली युवाहरू, त्योभन्दा पनि बढी नेपालीहरू सङ्गठित छन् होइन।
नजानेको किसिमले।
देश विदेशमा गएर 20-40 हजार यही नेपाली युथहरू चाहिँ त्यो एउटा विदेशीहरूको युथ काउन्सिलमा मेम्बर छन्। तिनीहरूलाई त्यहाँ चाहिँ कसरी भ्रष्टाचार भनेको के हो, कसरी भ्रष्टाचार हुन्छ, त्यसको कसरी विरोध गर्ने, अनियमितता कसरी हुन्छ, त्यसको कसरी विरोध गर्ने, स्वच्छ प्रशासन कसरी हुन्छ भन्ने र त्यसको उदाहरण दिँदा यो गलत भयो, यो यी दलहरूले गलत गरे, अनि यी दलहरूलाई चाहिँ गिनीपिग बनाउँदै यिनीहरूको भुँडी चिर्दै यहाँनिर चाहिँ रोग बसेको छ भनेर देखाउँदै दल विरोधी बनाउने एउटा विदेशीहरूले यो विदेशी युथ काउन्सिलमा दसौँ हजारौँ नेपालीहरूलाई भर्ना गरे। त्यसका प्रसिद्ध मान्छे अहिले जे भयो सबै युथ काउन्सिलका मेम्बर हुन्। बालेन भन्नुहोस्, गगन थापा भन्नुहोस्, त्यो उनका सहयोगी शर्मा भन्नुहोस् होइन, अथवा अरू जति पनि आएका छन्, यी सबै अधिकांश युथ काउन्सिलका नभए कतिपय अन्तर्राष्ट्रिय एनजिओहरूका, आइएनजिओहरूका संस्थाहरूबाट पैसा खाने मान्छेहरू छन्। यसरी यिनीहरूलाई चाहिँ के भने दल केही होइनन्, राजनीति केही होइन, यसलाई बिर्सिदेऊ, विकास हो सबै थोक, यी जालजेल षड्यन्त्र भट्न त यिनीहरूको विरुद्धमा उठ्नुपर्छ, यिनीहरूलाई बढार्नुपर्छ भन्ने शिक्षा दियो। त्यसकारण यो अस्तिको जुन भदौ 23-24 गते जे भयो त्यसलाई एउटा कलर रिभोल्युसन भन्ने हुन्छ, जसको सिद्धान्त हुँदैन, जसको सङ्गठन हुँदैन, जसको नेतृत्व हुँदैन, जसको कुनै एजेन्डा हुँदैन, तात्कालिक केही विषय हुन्छ। जस्तो 26वटा सामाजिक सञ्जाललाई सरकारले रोकिदिनु नै उनीहरूको तात्कालिक प्रोग्राम थियो। त्यसले गर्दा नै युवाहरूलाई उनीहरूको विद्रोह विस्फोट भयो। उनीहरू पहिल्यैदेखि सरकारले गरिरहेका कामहरूले गरिबी बढ्यो, महँगी बढ्यो, बेरोजगारी बढ्यो, विदेश जानु पर्यो, अनि भ्रष्टाचारमाथि कारवाही हुँदैन, विधिको शासन छैन, यसलाई ध्यान देऊ, सुधार गरौँ भन्दा सुधार्दैन, दमन गर्दै जान्छन्। र भने स्थिति यस्तो भयो कि अब गाउँ गाउँमा सिंहदरबार लानमा गाउँ गाउँमा भ्रष्टाचार पुर्याउने, वडा वडामा भ्रष्टाचार पुर्याउने, अब पैसा बेगर केही काम नहुने देखिपछि कुनै एउटा काम गर्नको लागि एक दिनमा हुने काम 10 महिनामा पनि पुरा हुँदैन। यस्तो किसिमको ढिला सुस्ती घुसखोरी व्याप्त भइसकेपछि जनतामा तीव्र असन्तुष्टि भयो र धेरै नयाँ भने देशमा केही गर्न सकिँदैन, हाम्रो भविष्य छैन, कुनै काम गर्न सकिँदैन, भन्छन् बेगर केही हुँदैन, एउटा केही काम गर्नु पर्यो भने भन्छु बेगर हुँदैन, पैसा बेगर हुँदैन, चुनाव लड्नु पर्यो भने लाखबाट सुरु गर्दै अरबसम्म खर्च गर्नुपर्छ, कसरी हुन्छ भने यो निराशा युवाहरूमा पैदा गरियो। र अब यी दलहरू काम लाग्ने होइन, राजनीति काम लाग्ने होइन, केही हुने त राजनीति नियोजित, यो नियोजित रूपमा यो के भने सम्मोहनको इन्जेक्सन दिइयो क्या, सम्मोहनको इन्जेक्सन, हिप्नोटाइज गरियो, गलत बुद्धिले हिप्नोटाइज गरियो।
मतलब नियोजित रूपमा इन्जेक्ट गरियो, हिप्नोटाइज गरियो।
र अहिले आएर जस्तो अस्तिको विद्रोह पनि त्यो colour revolution, without any principle, without any aim, agenda होइन, लक्ष्य, अस्तिको त्यो हठात तात्कालिक एउटा इस्यु, त्यो इस्यु त इस्यु हो, 26वटा रोक्नु
त्यो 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 हिप्नोटाइज गरिएको कुरा नि यहाँले जुन बडा मजाले व्याख्या गरिदिनुहुन्छ, त्यो सम्मोहन यसरी सम्मोहित गरियो कि युवाहरूलाई, यहाँ त केही पनि हुँदैन।
हुँदैन।
तर त्यस्तो पेनिट्रेसन भइसकेका रहेछ। सत्तासीनहरू त एमाले थियो, नेपाली कङ्ग्रेस थियो, त्यति बेलाको माओवादी थियो, पालै पालो थिए नि त यिनीहरू त। यिनीहरूलाई यति पनि हेक्का कसरी भयो?
अनि एकापट्टि जनता यसरी गरे, उनीहरू पनि सम्मोहित भए, सत्ता नै सबै थोक हो, राज्यमा पुग, गठबन्धन गर, भागबन्डा गर, राज्यको दोहन गर। अब तिमी भ्रष्ट हो केही मतलब छैन, तिमी सङ्ख्या पुर्याएपछि तिमीलाई कसैले भ्रष्ट बनेर तिम्रो खुट्टो तान्ने पिताम हेर केही हुँदैन।
मोज मस्ती गर।
त उनीहरू त्यसमा आफ्नो सत्तामा सङ्ख्या र सत्ताकोबाट उनीहरू पनि सम्मोहित भए, हामीलाई कसले के गर्न सक्छ।
को छ?
अब जस्तो केपीले भने मेरो मुठीमा देश छ, भरे त उनको भरे त्यो 23 गते आउँदा उनले हेर्दा 24 गते हेर्दा त मुठीमा त झिँगो पनि रहन्छ, उनको मुठीमा झिँगो पनि रहन्छ, देशै मुठीमा छ भन्ने उनले ठाने।
जेमा पनि रहन्छ।
उनले ठान्थे यो के हुन् र दुनियाँ, मोदीभन्दा मै ठुलो हुँ, सी जिनपिङभन्दा मै ठुलो हुँ, पुटिनभन्दा मै ठुलो हुँ, सबैसँग आँखा जुदाएर कुरा गर्न सक्छु, यति म वीर बहादुर छु, ल हेर नेपालीहरू म तिम्रो नेता कति ठुलो छ, अब दुनियाँ पनि तिम्रो नेताको हातमा छ, देश त छँदैछ भन्ने यिनलाई भ्रम थियो। यी सबैहरू त्यो भ्रममा बसे।
वास्तवमा त के भन्दाखेरि उनीहरूसँग त सानो सूचना पनि रहेन रहेछ।
होइन, उनीहरूलाई यो भ्रममा गरेर उनीहरू चाहिँ पनि सम्मोहित भएर गाँजा खाए जस्तो भएर बसे। अब केपीले भने मलाई त थाहै छैन, त्यो पुलिसले गोली चलाएको होइन, कसले चलाएको मलाई थाहै छैन भने। अनि त्यस्तो केही थाहा नपाउने मान्छे किन प्रधानमन्त्री हुने?
अहिले उनी भन्छन् नि मैले आदेश दिएकै होइन।
होइन होइन होइन, उनी होला अब उनले आदेश दिएको छ छैन, अब उनले होइन भने होइन भनेर पत्याए पनि, तर त यो जुन भयो नि त, भएको निम्ति को जिम्मेदार? तपाईँ जिम्मेदार हो, प्रकाश गिरी जिम्मेदार हो, सीपी मैनाली जिम्मेदार हो। यसको निम्ति कोही जिम्मेदार खोज्ने हो भने त पहिले त सत्तामा बस्ने प्रधानमन्त्री, गृहमन्त्री, त्यो सत्ताको साझेदार काङ्ग्रेस पार्टी, एमाले, यिनीहरू नै हुन् नि त, अरू को हुन् र? अब दिनरात उनीहरूलाई त सरकार भएपछि त सरकारमा जस्तो भनौँ न भेडा गोठालालाई किन गोठालो बनाइएको?
खास
भेडा गाउँमा सहर बजार के अरे वनमा गएपछि भेडा चरेर बस्छन्, तास खेलेर बस्न पाइन्छ भनेर भएको त होइन नि। त्यस कारण कहिले कहिले फुर्सदमा खेल्लान् पनि तास, तर के भने त्यो भेडा चोरी होलान् कि, बाघ भालु लाग्लान् कि, होइन अब हराउलान् कि भने पनि त हो नि। अब त्यो भेडा हराउने या नहराउने केही मतलब छैन, त्यो गोठालोको के अर्थ भयो होइन? त यस्तो भएकोले यिनीहरू त सरकार चलाउन लायक मान्छे नै देखिएनन् क्या। यिनीहरू पनि यो सत्ताको लोभले त्यहाँको राजस्वबाट कब्जा गरेर जति पैसा जम्मा गरे जनतालाई पैसा बाँडेर फेरि भोट पाइहालिन्छ, भ्रष्टाचार भने केही मतलब छैन, मासु भातमा किनिहालिन्छ। त्यही कारण एकदम मस्तराम भएर बसे। र यसमा यस्तो भएपछि यहाँ केही गलत काम पनि भइरहेका छन् कि हामी
मतलब दुवै पक्ष सम्मोहित भए, एउटालाई सत्ताको मात लाग्यो, अर्कोलाई चाहिँ नि यसरी काउन्सिलिङ गरियो कि हरेक कुराको विरोध गर।
समय अब कसरी काउन्सिल गर्यो कि हरेर तिर विरोध गर, तिमीले यसरी तिमीसँग सिद्धान्त राजनीति केही नभए पनि तिमीले सत्ता पाउँछौ भनेर उनीहरूलाई त्यो देखाइयो क्या।
यो खासमा 24 गते चाहिँ त्यति बेलाको प्रधानमन्त्री भएको हिसाबले सबैभन्दा जिम्मेवार त केपी ओली नै हुनुपर्छ नि होइन? उहाँले जतिसुकै नाइ नास्ति भने पनि उहीँ हो नि त होइन? त्यो दिन नै उहाँले चाहिँ नि प्रधानमन्त्रीबाट राजीनामा दिए जस्तै गरी ल भइगयो म सक्रिय राजनीतिबाट पनि विश्राम लिन्छु भनिदिया भए त बेग्लै परिस्थिति बन्थ्यो होला है।
त्यो पनि भन्थ्यो। तर एउटा कुरा के भने त्योभन्दा अगाडि नै सबभन्दा पहिले उनको राजसी चरित्र, राजकाजको चरित्र जिम्मेदारी के हो भने सरकारले स्मुथ सेलिङ छ होइन, सजिलो ठाउँबाट हिँड्दैछ भने त हिँड्दैछ, तर त्यसमा बाधा अवरोध, हन्डर ठक्कर होइन, त्यसमा चाहिँ षड्यन्त्र टिकडम भित्रका बाहिरकाले गर्छन् कि भनेर त्यो सरकारलाई सुसञ्चालित गर्नु, सुरक्षित गर्नु र त्यसबाट जनतालाई डेलिभरी दिने काममा त्यसलाई नेतृत्व गर्नको निम्ति नै सरकार हो नि त होइन। यो काम डिपोट भएर अब यो काम छैन, मस्त राम सत्तामा पुगेपछि अब मिलेमतो गरेर राजस्व जम्मा गर्नु छ। अब विकास गर्नु भनेको कमिसन खानु भयो, जसले जति विकास गर्छु भने उसले त्यति पैसा कमिसन खायो, त्यति कमायो। सबैले चाहिँ उसले विकास ल्यायो भन्नुको भने उसले पैसा खायो भन्ने अर्थ लाग्ने हो कि। अब राजेन्द्रले एउटा कार्यक्रममा राजेन्द्र लिङ्गदेनले भन्नुहुन्थ्यो, गाउँमा चौतारीमा नेताहरू आयो भने चोर आए, चोर आएका हुन् भनेर भन्छन् भने जस्तै यिनीहरूलाई पनि होइन, उनीहरू नेता भएर चाहिँ गजधम्म परेर बस्ने भयो उनीहरूले होइन।
चोर आयो,
अब त्यस्तै प्रोजेक्ट आयो भने भनेदेखि पैसा खायो भन्ने अर्थ लाग्ने भयो। यसरी यिनीहरू आफ्नो दायित्वबाट वञ्चित माने यिनीहरू स्खलित भए होइन, र दायित्वप्रति गएन, यिनीहरू लुटपाट गर्नमा लागे, करेज मिलाएर लुट्ने, कलेज मिलाएर खाने।
स्खलित भए,
अब कतिले भने यही भने एकजनाको घरमा पैसाको उरुङ भेटियो, अर्कोकोमा अलिअलि पैसा भेटेन, उसले भने मन्त्र बताए, म त पैसा जम्मै एक ठाउँमा राख्दिनँ नि, म त 5-10 लाख गरेर बाँडी बाँडी राख्छु।
भेट्यो,
उसले त भने अर्काको के छ भने सरकारी भवनमा बसेको छ, त्यहाँ पैसा थुपार्नु भएन, आफ्नो भवन छोडेको छ त्यहाँ राख्नु भएन। उसले अन्तै थुपारिसकेका थिए होइन, उनले अन्तै थुपारिसकेका थिए। तिनवटा नेताको तिनवटा चरित्र, एउटाको घरमा बसेको थिएन, घरमा पैसा राखेन, देखिएन।
अर्को चाहिँ अलिक चलाक भयो, उसले भनिहाल्यो कि जम्मै पैसा आफू एकै राख्नु हुन्न, 5-10 लाख 15 लाख गरेर बाँडेर राख्छु भने अर्कोले जम्मै राखेर आफै जोगाउँछु भन्दा ऊ डढीको समातिए।
राख्दैन भनेर अर्काको डढीको।
त यस यी तिनटै नेताहरूका यी तिन चरित्र है, सबै त्यही भनौँ सत्तामा पुगेर लुट्ने कुरामा यिनीहरू र भने उनीहरू मस्त भएर बसे र आफ्नो विरुद्धमा यस्तो आँधी बेहोरी आउला कि भन्ने उनीहरूमा स्वभाव शङ्का नै थिएन।
यसपटक
भनेपछि यस्तो एउटा यस्तो जिम्मेदारी पाउने मान्छेले यति मस्तराम भएर बस्छ भने त्यो ठाउँमा पुग्ने उसको हैसियतै होइन के, उसको त जिम्मेदारी नै होइन। जसलाई चाहिँ दिएको पैसा छ, तपाईँसँग 10 लाख रुपियाँ छ, त्यसलाई तपाईँ जोगाउनु हुन्न भने तपाईँसँग त पैसा पुग्नु पर्ने जरुरत नै पर्दैन नि त।
भनेको त्यो ठाउँमा त्यो पदमा त्यो पावरमा पुग्न लायक व्यक्ति नै होइन रे।
होइन होइन, पक्का होइन। यिनीहरू चाहिँ के भने यिनीहरू व्यक्तिवादी हुन्, आफ्नो स्वार्थ पुरा भएपछि त्यही स्वार्थमा मस्तराम भएर बस्ने हुन्।
मलाई यसपटक यो चुनावमा मलाई एउटा इन्ट्रेस्टिङ लागेको, सायद तपाईँले याद गरिराख्नु भएको छ, तपाईँको त गृह जिल्ला पनि पऱ्यो झापा त। झापा 5मा केपी ओलीसँग बालेन शाह लडिरहेका छन्। यो भदौ 23 र 24सँग ठ्याक्कै जोडिएको पक्ष पनि छ यो। त्यति बेलाको सत्ता पक्ष केपी ओली भए, त्यति बेला चाहिँ नि युवाहरूको आन्दोलन गरेको, आन्दोलनलाई चाहिँ नि अलिकति मलजल गरेको भनौँ, बालेन शाहहरू पनि परे, उनीमाथि आरोप पनि छ, उनले होइन भनेका छैनन्, यस कारणले पनि उनीमाथि आरोपहरू छँदै नै छ।
तब अझै छ त्यसको नेतृत्व गर्ने बालेन शाह नै हुन्, सिधै हो।
सिधै कुरा छ
अब उसले संसद भङ्ग गर्नु भनेपछि त्यही भङ्ग गरेर चाहिँ सुशीलालाई प्रधानमन्त्री बनाउनु, त्यसरी अनि के हुन् त? अनि अब म उनलाई प्रधानमन्त्री अफर आयो, म अहिले लड्दिनँ भने अब अर्कोलाई खोजेँ होइन त।
भनेको उनी नै रहेछ।
उनी नै भनौँ न त्यसको चाहिँ अहिले दृष्टिगोचर नेतामध्ये भन्नु। अब उनी पछि पनि कोही नेता होला, त्यो अब पछि खुल्दै जाला, तर दृष्टिगोचर नेता उनी भन्नु
भनेको सोझो भाषामा भन्दाखेरि जेनजीको लिडर भनेको चाहिँ नि बालेन शाह रहेछ,
बालेन शाह नै। अब त्यसको लेफ्टिनेन्ट भनेको चाहिँ सुदन गुरुङ होइन, उनको निर्णय लिएर होइन अरूलाई अराउ खटाउ गर्ने, अख्तियारी लिएर अराउ खटाउ गर्ने उनी हुन् होइन।
अख्तियारी लिएर उनी हुन्। अहिले बालेन शाह र केपी ओली, हिजोको आन्दोलनरत पक्ष र हिजोको चाहिँ सत्ताधारी पक्ष, झापा 5मा दुइटै लडिरहेका छन् र दुइटै के भन्छन् भने भावी प्रधानमन्त्री, केपी ओली पनि भावी प्रधानमन्त्री, बालेन शाह पनि अब रासोपाले वरिष्ठ नेता बनाइकन भावी प्रधानमन्त्री भनिसक्यो। यो झापा 5को चुनाव चाहिँ चुनाव जस्तो लागिरहेछ कि तपाईँलाई लडाइँ जस्तो लागिरहेछ?
अब यो चाहिँ यो लडाइँभन्दा पनि लडाइँ त यसै कहिले कहिले गाँजा खाएर पनि रक्सी खाएर पनि मान्छे लड्छन्। यो चाहिँ के भने प्रतिशोधपूर्ण लडाइँ हो, प्रतिशोध साध्ने लडाइँ हो, यो प्रतिशोध साध्ने लडाइँ हो। अब हिजो जसरी चाहिँ भनौँ न एउटा पक्षलाई यो केही होइन, अब सिद्धान्त सङ्गठन लक्ष्य बेगर लडे पनि सत्तामा पुग्छ भनेर एउटा लटाइयो, अर्कोलाई सत्तामा पुगेपछि तिमीलाई कसैले छुन सक्दैन, जे गरे पनि हुन्छ मलमस्त बनाइयो र अहिले यो ठाउँमा आएका छन्।
अलमस्त।
अब अहिले यो ठाउँमा आएपछि भनौँ न अब त्यस्तै ढङ्गको अहिलेको यो लोकप्रियतावादी त्यस्तै किसिमको चुनाव भइरहेको छ। अहिले त्यहाँ जुन छ, अब यसमा पहिले नै पनि प्रधानमन्त्री केपी ओली हुँदा, अब नगर प्रमुख बालेन शाह हुँदा त्यस बेलादेखि नै यिनीहरूको कटाक्ष चल्थ्यो, एकअर्कालाई खण्डन मण्डन गरेर सामाजिक सञ्जालनमा लेख्ने गर्थे होइन। अब त्यो लडाइँ चाहिँ त्यो लडाइँमै लठारिँदै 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 अहिले झापाको क्षेत्र नम्बर 5 मा पुगेका छन्, लड्दै लड्दै त्यहाँ पुगेका छन्।
5मा पुगेको छ हो।
अब त्यहाँ यिनले पनि बालेनले पनि अब त्यो अब यिनले कहिल्यै चुनाव नलडेको, कहिल्यै राजनीति नगरेको, एकैचोटि अब गाँजा भाङ खाएर भए पनि अब उनले अब यहाँ कसरी त्यो सञ्जालबाट भोट बटुलेर उनी मेयर बने होइन। त्यहाँ उनले भत्काउने काम धेरै गरे, बनाउने काम कम गरे होइन। भत्काएर पनि काहीँ पोजिटिभै भयो होला होइन। अब उनले चाहिँ सबभन्दा थोरै बजेट खर्च गर्ने, सायद 18% उनले विकास बजेट खर्च गरे होला नि उनको, भनेपछि त त्यस हिसाबले भन्ने हो भने त उनी असफल मेयर हुन् नि। अब हेर्नु, काठमाडौँ जस्तो ठाउँको अरबौँ बजेट हुने ठाउँको 18% त्यो अरू सबै बजेट चाहिँ सही ढङ्गले नै काठमाडौँको यसको स्वास्थ्यको निम्ति, यसको सुव्यवस्थाको निम्ति, यसको जुन ट्राफिकको सञ्चालनको निम्ति, विभिन्न कुराको निम्ति नयाँ नयाँ चिजहरू निर्माण गरेर भौतिक संरचना निर्माण गरेर पनि र अरू प्रोजेक्ट ल्याएर पनि उनले त्यो पैसा खर्च गर्नुपर्ने हो नि। सफल प्रधानमन्त्री भनेको अब यो कोहीसँग नबोलिकन फेसबुकबाट आफ्नो सांसदहरूलाई सञ्चालन गर्ने, आफ्ना कर्मचारीलाई चाहिँ पोस्ट लेखेर निर्देशन लिने मान्छे त सफल नगरपिता होइन नि होइन।
होइन,
त्यो उनी वास्तवमा भन्ने भने उनी असफल नगरपिता हुन्। उनले त्यस्ता केही भङ्ज्या कामहरू गरे, त्यसले भङ्ज्या कामहरू लाटोको खुट्टो बाटोमा पऱ्यो भने चाहिँ कुनै काम भङ्ज्या काम ठिकै भयो, कुनै भङ्ज्या काम ठिक भएन होइन।
भएन।
त्यस कारण यो मिश्रित प्रतिक्रिया छ। अब अहिले आएर त्यहाँ लठारिँदै अब त्यहाँ अब त्यहाँ जित्ने बित्तिकै प्रधानमन्त्री हुन्छ भने अब प्रधानमन्त्री अहिलेको परिपाटी भनेको वेस्टमिनिस्टर प्रणाली हो होइन।
त्यही त।
यहाँ चाहिँ कुनै दलको या दलको गठबन्धनको बहुमत पुग्यो भने मात्रै प्रधानमन्त्री हुनसक्छ। त आफ्नै दलको भने कुनै पनि यहाँको दलले बहुमत लिने म देख्दिनँ, न पुराना पार्टीले बहुमत ल्याउन सक्छन्, काङ्ग्रेस एमाले अथवा नेपाली कम्युनिस्टले ल्याउन सक्छ, बरु घटेरै आउला उनीहरूको। अब न बालेनहरूले पनि बहुमत ल्याउन सक्छन्, पहिलेको भन्दा केही बढ्ला तर उनीहरू पनि बहुमत। यहाँ अब धेरै सङ्ख्या बाँडिएर अलिक धेरै साइजेबल सङ्ख्याका सांसद भएका 5, 7, 8वटा पार्टी हुन सक्छन् भोलि होइन। अब त्यो पार्टी तिनीहरूलाई चारतिर फर्केका दललाई एक ठाउँमा ल्याएर सरकार बनाउने कुरा पनि उत्तिकै हम्मे हुन्छ, अस्थिरता नै होला। अब त्यहाँ आएर तिनीहरूले बालेनलाई माने भने, गगन थापालाई माने भने अथवा केपीलाई माने भने न प्रधानमन्त्री हुने होला होइन।
केपीलाई माने
त्यही यी प्रधानमन्त्रीहरू त यिनीहरू पनि यो यो भनौँ न यो पपुलिस्ट आन्दोलनका प्रधानमन्त्री यी पनि भित्ते प्रधानमन्त्री हुन् क्या,
एकचोटि प्रचण्डजी भित्ते राष्ट्रपति हुनुभयो।
यी भित्ते प्रधानमन्त्रीहरू हुन् होइन। किनभने सबैलाई थाहा छ कि कुनै दलको बहुमत आउँदैन।
यहाँनिर मलाई रोचक लागेको कुरा चाहिँ त्यो संसदीय चुनाव त कुनै पनि लडेका छैनन् बालेन, मेयर लडेका हुन्, मेयरबाट एकैचोटि तपाईँको अहिले चुनाव लड्दैछन्।
लडे
उनलाई लड्नको लागि त उनी अब काठमाडौँमा जन्मे हुर्के, यिनका साथी सङ्गति सबै यही थिए। काठमाडौँको कुनै पनि एउटा निर्वाचन क्षेत्रबाट यिनी लड्न सक्दथे। तपाईँले अहिले भने जस्तो लठारिएर झापा पुगे भने त्यो चाहिँ केपी ओलीसँग बदला नै लिन्छु भनेर नै गएका हुन् त यिनी।
हो। अनि एउटा कुरा के भने यस्तो जेनजी, अनि यो यिनी जेनजी आन्दोलनका नेता हुन्, यिनीहरू पर्दा पछाडिका कमान्डर हुन्। किन अब प्रधानमन्त्री कसलाई बनाउने भन्नेदेखि लिएर संसद विघटन गर्ने नगर्ने यी सारा कुरा उनकै निर्देशना लिएर सुदन गुरुङले अब त्यहाँ मिटिङ बैठकमा राखेर त्यसलाई लागू गरे। यिनी डिफ्याक्टो नेता यिनी हुन्। अब यिनी पछि पनि कोही नेता छ, यिनी पनि नेता होइन, किनभने यिनी सबैले नेतृत्व गरेको भन्ने मलाई पत्यार लाग्दैन। यिनको जुन जुन ढङ्गको यिनको बसाइ उठाइ खुवाइ पियाइ छ, यी सबै कुरा हेर्नु यिनी पनि नेता होइन। यिनको पछाडि ग्रान्ड नेता कोही छ, ग्रान्ड नेता कोही छ, देखिएको छैन, त्यो समयक्रममा देखिन्छ होइन।
अर्को कोही छ देखिएको छैन।
अब यस्तो भएपछि यहाँ उनीहरूले त्यो ग्रान्ड यिनीलाई के सिकाइयो भने अब जसरी भनौँ न आन्दोलनमा सिद्धान्त चाहिएन, एजेन्डा चाहिएन, नेता चाहिएन, नेतृत्व चाहिएन, अब त्यहाँ भडाङ भुडुङ विद्रोह गरेपछि सत्तामा पुगिन्छ भन्ने सिद्धान्त चाहिँ अब यहाँ पनि के हो भने सिद्धान्त नहोस् न कार्यक्रम नहोस्, अहिलेको यो इमिडिएट प्रधानमन्त्रीलाई हराउ तिमी पनि प्रधानमन्त्री हुन्छौ भन्ने कसैले सिकाए, अनि त्यो प्रधानमन्त्रीलाई हराएपछि म खुद प्रधानमन्त्री हुन्छु भन्ने दिमागमा परेको होला होइन। नभए जस्तो भने उनले कहीँबाट पनि जित्न सक्थे होइन, कहीँबाट पनि उनलाई अनुकूल हुने।
त्यही त।
पहिलो कुरो त के भने भनौँ न यो डेमोक्रेटिक चुनाव भनिन्छ, डेमोक्रेटिक चुनावबाट जित्नको निम्ति उनलाई जहीँ पनि कठिन छ, त्यहाँ पनि यहाँ पनि।
तपाईँले हेर्दाखेरि बालेन झापा 5 पुग्दाखेरि केपी ओलीलाई उनी त त्यो खाइखेली गरेको ठाउँ हो, यद्यपि उनलाई चाहिँ कति प्रेसर फिल भएको होला।
अनि उनलाई पनि प्रेसर भयो। यस्तो एउटा के भने उनीहरू पनि शुद्ध मान्छे भएको भए होइन, उनीहरूले मार्क्सवादको सिद्धान्त बोकिरहेर त्यस अनुसारको काम गरेको भए उनले त्यही मार्क्सवादको नाउँमा उदार पुँजीवादलाई उनीहरूले मार्गदर्शक सिद्धान्त बनाएका छन् होइन। यो त उही भन्छ नि एउटा अब बोकाको टाउको देखाएर अब सुँगुरको मासु बिक्री गर्ने भने जस्तो, अब पुँजीवाद गर्ने अब कम्युनिस्टको नाम अगाडि सारेर पुँजीवाद बोक्ने, त्यही कारण न त उनी कम्युनिस्टको सिद्धान्तलाई नतमस्तक भएर मान्ने भए, न त पुँजीवादलाई नै मान्ने, दुइटै देखाउटी कुरा भए होइन।
तर उनले बोल्दा चाहिँ मैले बोले सुन्दै थिएँ, झापा त मेरो ठाउँ हो, म खाइखेली गरेको ठाउँ हो, बरु बालेन आएको भए म यहाँ डेरा खोजिदिन्थेँ आदि इत्यादि जुन भन्दैछन् नि, अलिक बालेनलाई चाहिँ नि यो बच्चै हो भने जस्तो किसिमले त्यति हलुका त्यति सजिलो गरी हुनेछ त्यो झापा 5 को निर्वाचन।
अब होइन अनि उनले त होइन, उनी अहिले पनि प्रधानमन्त्री नै छन् कि, अहिले पनि प्रधानमन्त्री छन्। अब यो हवाईजहाज चढ्दा त्यहाँ त्यो भनौँ न त्यो भित्र चेकिङमा हुँदा उनलाई चाहिँ बढी चेक गर अरे, बढी चेक गरेकोलाई त हल्ला गरिरहनु पर्ने केही कुरा छ। उनी त अहिले त नागरिक हुन् नि त, उनलाई अहिले पनि लागेको छ कि उनी प्रधानमन्त्री नै हुन्, पहिलेको जस्तै नै 25 जना आएर सलाम ठोक्नुपर्छ होइन, सलाम ठोक यही मात्रै ठान्छ होला नि, चेक गरे होला नि, अब त्यो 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 अस्वाभाविक भएन अब होइन।
उनी झोके नि म सुन तस्कर हो र भन्दैछन्।
अनि अरू चिज जम्मै सुन तस्कर हुन्। सिपी मैनाली जाँदा मलाई पनि चेक गर्छ, म के सुन तस्कर हुँ केपी ओली? सुन तस्करलाई मात्रै जाँच्ने हो? सबैलाई जाने त कर्तव्य सुरक्षाको कुरा हो। एयरपोर्टमा जाएपछि कसैले केही अवाञ्छित चिज बोकेर त्यहाँ गएर उपद्रव गरेर राखी, 32 सालमा छिर्नेहरूले पिस्तोल देखाएर 32 लाख लगे जस्तै गर्ने पनि होलान् कि होइन भन्ने त यो त स्वाभाविक हो नि, यो त एउटा रुटिन चेक हो होइन। रुटिन चेक गर्ने कुरा अहिले त उनी प्रधानमन्त्री छैनन्, जिम्मेदार तहमा भएको भए अब जिम्मेदार मान्छेले नै उपद्रव नगर्ला भनेर त्यस्तो छामछुम नगर्थ्यो होला। अहिले त उनी जिम्मेदार छैन, त अपोजिसनमा छन्। अब उनले भन्छन् अब चुनावमा जाउँ कि आन्दोलन गरौँ भनिरहेका छन् अझै पनि, भनेपछि त उनलाई त अझ राम्ररी छाम्नु पर्ने हो होइन।
अझै पनि।
त्यो त स्वाभाविकै हो, किनभने एयरलाइन्सले त आफ्नो सिक्युरिटी हेर्छ नि त। अब को मान्छे हिजो को थियो भन्ने भन्दा पनि अब एउटा जिम्मेदारीमा पुगेर उसले जिम्मेदारीले उसलाई बाँधेको भए विश्वास गर्ने ठाउँ रहन्थ्यो, जिम्मेदारीले बाँधेको पनि छैन उनलाई।
म त
तर त्यस्तो भएकोले अहिले उनले
उनलाई अलिकति भित्रबाट अलिकति डर फियर भन्छ नि
होइन, मैले यसो भन्दैछु, यस्तो उनी अहिले पनि प्रधानमन्त्री नै छन्। उनका वरिपरिका उनका मित्रहरूले जसलाई फ्यान भन्छन्, अब अरूहरूले नेपालीमा ननीको भन्यो भने आउरे बाउरे धुपौरे भन्छन्, त्यस्ताहरूले के भन्छन् भने अब प्रधानमन्त्री नै हुन्, हामी बहुमत ल्याउँछौँ, ऊ प्रधानमन्त्री हुन्छन् भनेर उनीहरूले भन्छ। चुनावी स्टन्ट मात्रै नभएर यो भित्री विश्वास पनि होला उनीहरूको। यस्तो भएकोले त्यस्तो प्रधानमन्त्रीलाई अब हाँक दिन आउने बालेनले बच्चे यस्तो गर्ने हुन त त्यो बच्चाको फेरि सर्टिफिकेट पनि एक्सपोज हो यस बेलै होइन, सी ग्रेडबाट पास गरेको रहेछ, कहीँ पनि उसको राम्रो डिस्टिङसन पनि छैन, कति कुन ठाउँबाट कसरी ल्याएको सक्कली नक्कली के हो भन्ने पनि प्रश्न उठ्न थालिरहेको छ वास्तविकता।
बालेनले त्यो बच्चो
अनि यस्तो भएपछि यस्तो स्थितिमा त उनलाई त त्यस्तो भारे बुरे मान्छे, अब 18% पनि विकास बजेट गर्न नसक्ने असफल मेयर यहाँ आएर मलाई चाहिँ यस्तो देखाउने जैरे भन्ने पऱ्यो होला नि त उनलाई, किनभने उनी अहिले पनि पृथ्वीमा छैनन् के, उनी अहिले पनि अब प्रधानमन्त्रीको सिंहासनमै छन्, माथि नै छन् अहिले।
माथि नै छ, माथि नै।
उनलाई त्यसलाई वास्तवमा उनीहरूले उनी लगायत देउबा लगायत अब ठुला दलका सबैलेहरूले उनीहरूकै 46 सालपछि विशेष गरी अनि त्यसपछि अझै 72 सालपछि उनीहरूले जुन ढङ्गले शासन चलाए त्यसले गर्दा नै अहिले विद्रोहको स्थिति बन्यो। अब यसमा के के हुन् विश्लेषण गरौँ, तर त्यसले गर्दा नै मानिसहरू विद्रोहमा आए, विद्रोहमा आएपछि अरूले पनि उनीहरूलाई उचाले होलान्।
यो झापा 5 को निर्वाचन चाहिँ नि केपी ओलीको लागि चाहिँ प्रतिष्ठाको विषय पनि बन्यो होइन। जितेको खण्डमा त जित भइहाल्यो, सिद्धिहाल्यो। हार भएको खण्डमा त अहिले उनले त्यो फुच्चे भनेको फुच्चेले हराइदियो
अनि दुईटाको निम्ति प्रतिष्ठा भनौँ, यी भित्ते प्रधानमन्त्रीलाई पनि प्रतिष्ठाको कुरा भयो, किन प्रधानमन्त्री बनिसकेका छन् भनौँ।
भयो।
बालनका रासोपाका समर्थनले त उनलाई प्रधानमन्त्रीभन्दा कम देख्दैनन्, त्यो कहीँ गयो भने उनको पछाडि कसरी मान्छे हुरिएर जान्छन् तपाईँ जान्छन् होइन।
हेर्नुहोस् न त्यहाँ मान्छे कसरी छन्।
अब सुरक्षा निकायले पनि त्यही ढङ्गले हेर्नु परिहाल्यो। भित्ते प्रधानमन्त्री पूर्व प्रधानमन्त्री दुईटैको प्रतिष्ठाको कुरा हो यो, किन प्रतिष्ठा यिनीले बालनले जितेनन् भने पनि भित्ताको प्रधानमन्त्री सिद्धियो, त्यो च्याति नै भयो।
बालेन सिद्धियो
अब केपी ओलीले जितेनन् भने पनि उनको बा भएको कुरा पनि सिद्धिने भयो, बा त बा होइन रहेछ नि त, अनि त बा त होइन नि, यी त नाति पनाति खनाति पनि भएन नि, जितेन भन्ने हुन्छ।
भनेको बाको पनि बालेनको पनि दुइटैको चाहिँ नि यो अग्नि परीक्षा भयो।
अग्नि परीक्षै हो। अब दुईवटा मध्ये एउटाले जित्ने, एउटा चाहिँ पछाडि नै हो।
बालेन चाहिँ झापा चाहिँ तुलनात्मक रूपमा चाहिँ अलि सचेत मतदाता भएको ठाउँ हो नि त, अलि चेतनाको स्तर पनि अलिकति बढी भएको ठाउँ हो नि त झापा चाहिँ। तर बालेन जाँदाखेरि चाहिँ झापादेखि ताप्लेजुङ 5 थर तेह्रथुमसम्म जाँदाखेरि त्यो मान्छेको ओहिरो नि, भिड नि बालेनलाई भेट्नको लागि। अरू चाहिँ जस्तै मतदाताकोमा पुगिरहेका छन् उम्मेदवारहरू, बालेनलाई चाहिँ आइरहेका उनका मानिसहरूलाई भेट्नको लागि भ्याइने रहेछ भनेको नआऊ र नआऊ भन्नुपर्ने छ। यो अलिकति चाहिँ तुलना गरिनुपर्ने विषय।
यो के भन्नु अब भनौँ, यो पहिलो कुरो त यी काङ्ग्रेस एमाले माओवादीले 46 सालपछि, त्यसमा पनि विशेष गरी 72 सालपछि संविधान आएपछि जुन ढङ्गले भागभण्डाले प्रधानमन्त्री आलो पालो गरेर गएर जुन ढङ्गले यिनीहरूले जनतालाई झुक्क्याए, विकासको नाममा कमिसन खाए र भनौँ गाउँ गाउँमा भ्रष्टाचार पुर्याए र बदमासहरूलाई चाहिँ आफ्नो नजिक ल्याए र उनीहरूले चाहिँ एकदम नदेखिने गरी अरबौँ पैसा कुम्ल्याए। अब अलिकति बुद्धि नहुनेले घरमा थुपारो पकडा खायो, हाफ बुद्धि हुने क्वार्टर बुद्धि हुनेले अलिअलि घरमा राख्यो, अलिअलि बाहिर राख्यो, अलिअलि हुम्क्यो, अलिक बढी चतुर हुनेले घरमै राख्दै राखेन, ऊ चाहिँ एकदम क्लियर क्लिन चिट पायो, मिस्टर क्लिन भए।
मिस्टर क्लिन
यस्ता मान्छेहरू भएको हुनाले र यिनीहरूले गरेको कुशासन त मेचीदेखि महाकालीसम्म, ओलाङचुङदेखि दार्चुलासम्म, ओलाङचुङदेखि चाहिँ गड्डा चौकीसम्म त फैलिएको छ नि त।
छ
त्यसकारण त्यो उनीहरूले गरेको गलत कुराबाट आजित भएका मान्छेहरू जो दलहरू खत्तम हुन्, नेताहरू खत्तम हुन्, यिनीहरू हुइन्जेल चाहिँ देश बन्दैन, यिनीहरूलाई लखेट्नुपर्छ भन्ने त्यो मन्त्र र त्यसमा त्यसको समूहनबाट लट्ठिएका मान्छेहरू त पनि आउने भए, अनि बालनीतिर आउने नै भए र त्यहाँ भिड भयो।
बालेनतिरै जाने
अनि झापा पनि सचेत छन् भन्दा झापालीहरूले पनि त केपी ओलीको शासन भोगेका छन् नि त। अब उनीहरूले त झापालीहरूलाई त सबभन्दा राम्रो के भने त्यहाँ 1.5 अरबको उनले एउटा भ्यू टावर बनाएका छन् दमक बजारदेखि 3 किलोमिटर उत्तर पूर्वपट्टि।
भ्यू टावरमा
अब त्यस बेला यो देखाएको छन् कि केपी ओलीले त्यो भ्यू टावर बनाउनुभन्दा पूर्व उनका मान्छेलाई थाहा थियो कि यहाँ हाम्रो बाले यहाँ भोलि भ्यू टावर बनाउँछन् भनेपछि उनका एमालेका मान्छेहरूले त्यहाँको भनौँ न त्यो बालुवाको गेगर बगरका जमिनहरू चाहिँ कौडीको मोलमा किने। त्यहाँको जुन त्यो त्यहाँको जमिन नदीले चाहिँ बिगारेको जमिन सस्तो दाममा किने, किनभने त्यहाँ बन्छ। अनि पछि त्यो भ्यू टावर बन्नु भएपछि त्यो भ्यू टावरले एकदम 10 गुणा बेसी 20 गुणा बेसी दाममा उनले किन्यो। भनेपछि उनले यसरी आफ्ना आसेपासेहरूलाई उनले यसरी पोसेको पनि देखाएको छन् त्यहाँका मान्छेहरूले। कसले गगर बेगर किन्यो र कसले त्यसलाई 10 गुणा बेसी दाममा भ्यू टावरलाई बिक्री गर्यो भने पनि मान्छेलाई थाहा छ नि।
थाहा छ,
अनि त्यहाँ बनाएर चाहिँ अहिलेसम्म त्यसमा केही हुने छैन। त्यो दमक बजारदेखि 3-4 किलोमिटर उत्तर छ, त्यहाँ मान्छे त्यहाँ गएर त भ्यू टावरमा बसेर दोकान गर्ने को आउँछ किन, होइन? यो चाहिँ फजुलमा उनले यो जुन खर्च गरे यो केही होइन। अब भ्यू टावर बनाउने नाउँमा आफ्नो कार्यकर्तालाई पोस्ने, अनि भ्यू टावर बनाउने नाउँमा कमिसन खाने, अनि यसबाट के उपलब्धि हो भन्दा केपी ओलीले के भन्छ, रड बिक्री भएन, रड बोकेर भएन मान्छेले ज्याला पाएन, त्यहाँ बनाउँदाखेरि माटो चाहिएन, बालुवा चाहिएन, गिटी चाहिएन, त्यो बालुवा गिटी ल्याउनेले पैसा पाएन।
खाने
ल केपीको कुरा यस्तो छ, तर्क यस्ता छन्।
उनका तर्क है,
अनि त्यहाँ त मान्छेले भनेको खोइ त त्यहाँ बसेर त त्यो त मलको रूपमा चलाउने हो भने त्यहाँ त त्यो मल लाग्नुपर्ने, बजार लाग्नुपर्ने, केही भएन भन्दा उनले गिटी बोकेर पैसा पाइयो, रोडा बोकेर पैसा पाइयो, बाटो पनि गतिलो बनेको छैन होइन त्यहाँ।
माटो माटो
यस्तो भएकोले यस्तो ढङ्गले उनले गरेको कुरा झापालीहरूलाई पनि थाहा छ। झापालीले यो पनि हिसाब गर्छ नि, चतुर झापालीले पनि देखेको छ केपी ओलीले कतिचोटि पानी जहाज ल्याए, कतिचोटि उनले रेल ल्याए।
रेल कतिचोटि
अब त्यो धन्न अब झापामा रेलको स्टेसन बन्छ भने उनले चाहिँ अब उहाँ चाहिँ पर्वतको कुनै बजारमा चाहिँ त्यहाँ रेलको स्टेसनै बन्छ, त्यसको के कुरा गर्ने हो। अब तपाईँहरूले चाहिँ अब यो पानी जहाजको टिकट लिन यति, रेलको टिकट लिन आउनुपर्छ भन्ने जस्ता यी त भन्नु न हुन कति मान्छेले हुनु होइन मलाई थाहा छैन। बालेनलाई चाहिँ यो चाहिँ गजडी हो भन्छन्, तर त्योभन्दा बढी गजडी केपी भयो कि। एउटा सध्य मान्छेले त्यस्तो कुरा गर्दैन नि त। एउटा गजडी गाँजा खाएपछि मान्छे आकाशमा उडे जस्तो लाग्छ मान्छेलाई।
गजडी गफ भन्छ नि हो।
अब उसले चाहिँ त्यस्तो गजडीका कुराहरू भन्छ नि, त्यस्तै कि गजडीका कुराहरू जस्तो यो कुरो पनि झापालीले देखेका छन्।
अब यो दुईटा प्रधानमन्त्री अघि यहाँले भने, एउटा भित्ते प्रधानमन्त्री, एउटा पूर्व प्रधानमन्त्री, जित्ने त दुईटा मध्ये एउटाले नै हो होइन, दुईटाले त जित्दैनन् पक्का पनि।
भित्र एउटाले हो
अर्को पनि एकजना प्रधानमन्त्रीका क्यान्डिडेट छन् गगन थापा, उनी काठमाडौँ 4बाट उनी सर्लाही 4मा पुगेका छन्।
सर्लाही छ,
यो रोचक लागेको छैन तपाईँलाई?
अवश्य लागेको छ। एउटा कुरा के भने अब त्यहाँ पनि अब त्यहाँ अमरेश छन् होइन, पहिले पहिले संविधान बनाउने बेलामा उनलाई अमरेश पुरी भन्थे, उनको भूमिका हेरेर होइन, पुरी अमरेश पुरी भारतीय फिल्म कलाकारको भूमिका भनेर म भन्थेँ। कसले उनलाई हाम्रो बैठकमा सात दलको बैठकमा आउन दियो भनेर प्रश्न पनि उठाएको थिएँ मैले, पछि नाजाव पनि भएका थिए। अब यसमा धेरै कुरा लुकेका छन्। अब अहिले आएर उनले पनि एबाउट टर्न भएका छन्। अब पहिले हिन्द पश्चिमा पोलिटिक्स भन्थ्यो, अहिले पश्चिमा हिन्द पोलिटिक्समा छन् तिनी। अब यिनी चाहिँ यी जुन यिनी छन्, अब यिनीहरूको बिचमा एउटा कम्पिटिसन छ होइन। उनको चाहिँ अब त्यहाँ पहिले पनि जसरी सिमाना पारीबाट मानिसहरू ल्याएर त्यहाँ भोट मतदान गराएर पनि जित्न सकिन्थ्यो, उनी जितेका पनि हुन्। अब ती तरकिब पनि उनले प्रयोग गर्न सक्नेछन्। मलाई लाग्छ त्यहाँ मेरो धेरै प्रतिशत अनुमान छ कि गगन थापा त्यहाँ हार्छन् होइन सर्लाहीमा, किनभने अब काङ्ग्रेस पार्टी भने पनि काङ्ग्रेस पार्टी डिभाइडेड छ, काङ्ग्रेस पार्टीको मनोबल टुटेको पनि छ।
सर्लाहीमा
किनभने काङ्ग्रेस पार्टी अब बरु एमालेमा नेतृत्व परिवर्तन गर्ने अब डेमोक्रेटिक अभ्यास भयो। अब पुँजीवादी डेमोक्रेटिक अभ्यासमा पैसाको पनि लोभ लाभको पनि दमन उत्पीडनको पनि भूमिका हुन्छ। तर जे होस् केपी ओलीको एमालेमा डेमोक्रेटिक अभ्यास भयो, पुँजीवादी कुआचरणसहितको डेमोक्रेटिक अभ्यास भयो, उनी जितेर आए होइन। तर अब यिनीहरूको पार्टीमा त के हो भने डेमोक्रेटिक अभ्यास भएन, एउटा पक्ष अब संस्थापन पक्ष जाँदै गएन, अलग्गै बसेको छ।
जाँदै गएन,
अब यिनीहरूको दोस्रो माने विशेष अधिवेशन पक्षले एउटा नाटक गरे, एउटा काम गरे, र संस्थापन पक्षले पनि यिनीहरूलाई खेलाँची गर्यो, टाइममा उनीहरूको कुरालाई रोक्न अगाडि बढेन।
बढेन।
र अनि उनीहरूले कारवाही गरेर पुरानो समिति विघटन गर्ने बेलामा पुगेपछि कारवाही गर्यो र नयाँ कमिटी बनाए।
र यो चाहिँ यिनीहरूको मात्रै लडाइँ भएन, त्यसको को चाहिँ आधिकारिक हो भनेर अब छान्ने निर्णय दिने ठाउँ भनेको निर्वाचन आयोग भयो।
आयो पुग्यो,
अन्त निर्वाचन आयोगमा फेरि 3 जना मात्रै आयुक्त, एकजना लेडी आयुक्तले भन्नुभएको छ यो बहुमत अल्पमतले निर्णय गर्ने विषय नै होइन, किनभने संविधान कानुन नेपाली काङ्ग्रेसको विधान उनीहरूको परिपाटीलाई हेर्ने हो भने यो गगनहरूले मान्यता पाउनै सक्दैनन् भनेर उनले नोट अफ डिसिसन लेखेको मैले सुने। मैले भनेको आशयको होला, जम्मा शब्द तिनै नहोलान् होइन। अब उहाँले ठिकै गर्नुभयो, उहाँले भन्नु यो बहुमत अल्पमत गर्ने कुरा होइन, संविधान कानुन दलको कानुन र नेपाली काङ्ग्रेसको विधान उनीहरूको प्र्याक्टिसमा मेल नखाने कुरा हो, यसलाई गगनलाई दिनुहुन्न भने अनि अरू दुईजनाले त्यसको बहुमतले त्यसलाई गरे। त यसरी के भने यो संविधान कानुन दलको कानुन काङ्ग्रेसको विधान उसको प्र्याक्टिस त अब निर्वाचन आयोगमा बस्ने तिनैजनाले एकै ढङ्गले बुझ्नुपर्ने हो नि। एउटाले चाहिँ बुझ्नु पर्ने अनि दुईटाले चाहिँ अर्कै बुझ्नु पाउने, त यहाँ पनि खेल भयो होला। नेपालमा धेरै छन्, गाउँ गाउँमा सिंहदरबार दरबार पुग्यो भन्दा गाउँ गाउँमा के पुग्यो भनेर मैले अघि भने त्यही यहाँ पनि पुग्यो। अब यहाँको अफिस अफिसमा सिंहदरबार पुग्यो भनेपछि त्यही सिंहदरबारको प्रभाव पऱ्यो।
सिंहदरबार पुग्यो,
अब उनीहरूले मान्यता पाए, अब संस्थापन पक्ष वाङ भएर लडो होइन, अब उता नै पऱ्यो होइन, किनभने उनीहरूले यस्तो चलखेललाई नर्मल ठानेका भने साथीभाइ हुन् के हुन्छ र के गरिहाल्छन् र उनीहरूले खेलाँची खेलाँचीले अब यिनीहरूले चाहिँ वास्तविक रूपमा यिनीहरू भनौँ न यसमा प्रतिबद्ध भएर लागे,
उतार्नु पर्यो। संस्थापन पक्षले हल्का रूपमा लियो, यिनीहरू चाहिँ नि कमिटेड भएर लागे।
हल्का रूपमा लियो, कमिटेड भएर लागे। यिनलाई केही कुराले, केही राम्रो कुराले, कुनै भनौँ न ईश्वरीय कुराले, कुनै प्रेतात्माले यिनीहरूलाई प्रभावित गरेको होला, अब कुन चाहिँले उनले नै भनौँ न होइन। अब उनीहरू चाहिँ लागे, उनीहरू बनाए, अब उनीहरूको होस खुलेन, सिद्धिने भिरबाट लड्ने बेलामा मात्रै उनीहरूको होस खुलेर उनीहरूले अनुशासनको कारवाही गरे। उनीहरूले नयाँ कमिटी विघटन पुरानोलाई गरेर नयाँ कमिटी बनाए। अनि उहाँ चाहिँ ठिक्क परेर दुईजना बसेका थिए, एकजना लेडी एक्लै भएन, उनले मतभिन्नता लेखिन्। उनीहरूले अब त्यो गाउँ गाउँमा पुगेको सिंहदरबारको शक्ति लिएर घोषणा गरिदिए।
मतलब यसको सोझो असर चाहिँ सर्लाही चारमा पर्छ तपाईँको विश्लेषण भनेको।
पर्छ नि त्यो, अवश्य त्यो पर्छ,
गगन चाहिँ नि सहज पोजिसनमा छैनन् त्यहाँ
सहज पोजिसनमा छैनन्। फेरि अब गगन चाहिँ अब विभिन्न
भने उनी पनि त्यसमै उनी पनि भित्ते प्रधानमन्त्री हुने भए।
अनि उनी पनि अब उनीहरूको सँग टिमले निर्णय गरेर पठायो होइन। अब उनीहरूले अब भनौँ न, अब एउटा कतिपयले भन्छ नयाँले चाहिँ बहुमत ल्याउलान् कि भनेर कतिपयले हिसाब किताब नगर्नेले बरु यो रासपाले बहुमत ल्याउँछ कि भनेर भनेको म सुन्छु कहिले कहिले। अब सुविचारित होइन, अब सतै ढङ्गले भनेर भन्छन्, तर काङ्ग्रेसले एमाले बहुमत ल्याउँछ भनेर कसैले भन्दैन होइन, भन्दैन, लाग्दैन पनि भन्दैन पनि, किन उनीहरू त बदनाम भयो, तिरस्कृत भएका छन् नि त।
तपाईँलाई पनि लाग्दैन? काङ्ग्रेस चाहिँ नि जस्तै शेरबहादुर देउवाको काङ्ग्रेसबाट त गगन थापाको काङ्ग्रेसमा पुग्यो नि त, त्यसले चाहिँ अलिकति युवाहरूमा अलिकति जोस, अलिकति ऊर्जा त्यस्तो केही भेट्नुहुन्छ कि?
अनि फेरि विभाजित पनि छ गगन थापाको काङ्ग्रेस त्यो। अनि उनीहरूको टिमभित्रमा केही होला, तर जनताले त काङ्ग्रेस फुटेको न देख्छ होइन। अन्त मतदाताको नै कुरा आयो, उनीहरू चाहिँ फुटे। फेरि अब जुन ढङ्गले यी दुइटै असक्षम होइन, विधि पालन गरेनन् होइन। पुरानो पार्टीले पनि उनीहरूले अलिअलि बोक्रो बोक्रोमा उनीहरूले युवाको विद्रोहलाई अलिअलि मान्यता दिए जस्तो गरे पनि उनीहरूले पनि वास्तवमा उनीहरूको नीति, उनीहरूको संविधानमा रहेका गलत कुराहरू, व्यवस्थामा रहेका गलत कुराहरू, आचरणमा रहेका गलत कुराहरूलाई रिभ्यू गर्ने ठाउँमा न काङ्ग्रेस पुगेको छ न एमाले पुगेको छ, यी दुइटै पुगेको छैन।
यही प्रसङ्गमा चाहिँ मलाई एकजना अर्को एउटा पात्रको बारेमा पनि चर्चा गर्नु मन लाग्यो। अब यहाँ भित्ते प्रधानमन्त्री त धेरै भए, भित्ते प्रधानमन्त्रीहरूको सन्दर्भमा चाहिँ प्रचण्डजीको अस्ति एउटा बडा मिठो लाग्यो मलाई त्यो अभिव्यक्ति। यो जति चर्चामा छन्, जतिले म प्रधानमन्त्री हुन्छु भनेका छन्, यी कोही पनि हुँदैनन्, अर्कै कोही हुन्छ भन्नु भने बडा यस्तो किसिमको राजनीतिक ज्योतिषी गर्नुभयो, म छक्क परेँ। हुन त एकचोटि म्याजिक नम्बर भनेर उहाँले फेरि खाएको खाइ पार्नु भएको थियो, यसपटक उहाँले अर्कै कोही हुँदैछ भने म त म हुन्छु भन्नुभएको हो कि उहाँले, अथवा चाहिँ नि यिनीहरू कोही पनि हुँदैनन्, अरूले कोही आउँदैछ भनेर थाहा पाएर उहाँले चाहिँ प्रक्षेपण गर्नुभएको होला कि के होला त्यो?
अनि उहाँलाई शङ्काको सुविधा दिएर भन्दा कोही आउँछ भन्ने नि भनौँ होइन, शङ्काको सुविधा नदिकन एउटा वक्र दृष्टिकोणले भन्यो भने त आफूलाई भनेको भन्ने ठाउँ छ होइन, उनको पुरानो स्वभाव हेर्नु। अहिले शङ्काको सुविधा दिएर भन्यो भने यिनीहरू बन्दैनन्, अरू नि कोही आउँछ भने किन यो थाहा छ कि यो काम गर्नमा जुन जुन शक्तिले यहाँ चाहिँ नेपाली युवाहरूलाई अब उनीहरूको युथ काउन्सिलमा भर्ना गरेर तालिम दिए, जसले चाहिँ टिओबी लेखेको कालो ज्याकेट लाएर 100-150 मान्छेलाई 23 भदौ 24 भदौमा सक्रिय बनाए। तिनीहरूको पहिलो स्टेसन धर्मशाला भाक्सुमा छ। त्यसलाई धर्मशाला भाक्सुमा उनीहरूको स्टेसन चलाउन चाहिँ न्युयोर्कले गर्छ, फन्डिङ उसले गर्छ, ठाउँ उनीहरूले दिन्छन्। र त्यो यिनीहरूको यो जेनजी आन्दोलनले यहाँ प्रहार गरिसकेपछि र त्यसको रापतापमा त्यसको रगतमा टेकेर प्रधानमन्त्री सुशीला कार्की भइसकेपछि कहिले नभएको जात्रा धर्मशाला भाक्सुमा भयो र दलाई लामाले र निर्वासित सोकल्ड तिब्बती निर्वासित सरकारको प्रधानमन्त्रीले राजीनामा यहाँ शुभकामना पठाए।
शुभकामना।
पछि यिनीहरू को हुन् भन्ने कुरा तिमीबाटै लाइसेन्स भइगयो नि।
भनेपछि प्रचण्डजी जतिको चतुर मान्छेले यस्तो कुरा नभन्ने कुरै भएन।
त्यही कारण यस्तो शक्ति भएकोले यी शक्तिका गोटी हुन्। यी गोटी अब जस्तो भनौँ बालेन नआउनु पनि सक्छन्, आउन पनि सक्छन्।
सक्छन्।
यो अब यिनी पनि त्यस्तै गोटीमध्येका एक हुन् जो यो भनौँ न यो निर्वाचन आयोगको सिंहदरबारले मान्यता दिने गगन थापा पनि त्यस्तै गोटीमा पर्छन्।
मतलब बालेन जुन कोटीका हुन् उनी पनि त्यही
त्यही रङका गोटी, अब यी एउटै ठाउँका गोटी हुन् क्या, चाहे भनौँ बालेन भन्नुहोस्, चाहे गगन भन्नुहोस्, चाहे भनौँ पहिले भएका अहिले नभएको रवि लामिछाने भन्नुहोस्, कुलमान भन्नुहोस्,
हुमन नामदेव कुलमान पनि त्यही क्याटेगोरीका हुन्।
त्यही कुलमान त अहिले पनि एमसिसीको बोर्डको सदस्य नै हुन् नि, महिनाको 1.5-2 लाख रुपियाँ तलब खाने।
तर उनी चाहिँ रविजीकोमा गएर 12 दिनपछि ओहो म त ट्रमामा परेँ, झन्डै मलाई सिधाएका थिए, म उम्के बल्ल बल्ल भन्दैछन्।
होइन यसो नि भने यसो त्यो चाहिँ के भने उनी पनि प्रधानमन्त्रीकै उम्मेदवार हुन्, त्यहाँ गएपछि प्रधानमन्त्रीको उम्मेदवार अर्कै हुने, उनले सुँगै होलान् बालेन हुन्छ कि रवि नै हुन्छ त्यो थाहा पाएपछि उनलाई बस्न मन लागेन।
फुत्के हुने मतलब महत्त्वाकांक्षाहरू टक्रायो।
त्यो सबै महत्त्वकांक्षा यी अब यी सबै उम्मेदवारहरू हुन्। अब केपी
यसमा एउटा पात्र चाहिँ तपाईँले नोटिस गर्नुभयो होला, यति जोरदार ढङ्गले बोल्दै क्याम्पेनिङ गर्दै हिँड्ने मान्छे, जेलमै बस्दा पनि क्याम्पेनिङ गर्ने मान्छे रविजी बाहिर निक्ले, अहिले बालेनलाई चाहिँ वरिष्ठ नेता बनाएर प्रधानमन्त्रीको उम्मेदवार बनाएर हिँडेका छन्। रविजी चुपचाप, मौन, शान्त, बडा विलुप्त छन्। रोचक लाग्दैन तपाईँलाई यो कुरा?
मैले अघि भने नि, अब दृश्य नेता बालेन हो, अदृश्य नेता कोही छ भनेको त्यही अदृश्य ठाउँबाट आकाशवाणी भएको छ उनलाई, अलिक चुपचुप लागेर बसेका हुन्।
तिमी चुप लाग भनेर?
अब यसो गर भने उसो गर भने उनी सबैका त्यो नदेखिने निर्देशकहरूले कसैलाई प्रधानमन्त्री बनायो, कसैलाई प्रधानमन्त्रीमा नबन्नको लागि चुप राख्यो, उनीहरूले नै गरेको। यो सबै उनीहरूको डिजाइनै होइन नि। यो त भनौँ न, यो जस्तो भनौँ 24 गतेको यहाँ जति पनि
ए भनेपछि बालेनजी चाहिँ रासोपामा जानु पनि बालेनको निर्णयको कुरा होइन यो?
होइन, यो त त्यो सबै योजनाभित्र हो। यो भन्ने भन्छ नि फिल्ममा कसैले के गर्यो भने त्यो स्क्रिप्टको लेखेको भन्छ नि, यो स्क्रिप्टको कुरा हो।
यी कलाकार हुन् यिनीहरू होइन?
स्क्रिप्ट अनुसार कलाकार हुन्, स्क्रिप्टमा लेखेको अनुसार चुम्बन गर्छ, स्क्रिप्टमा लेखेको अनुसार उसले बेडसिन दिन्छ होइन, स्क्रिप्टमा लेखेको अनुसार स्विमिङमा जान्छ। स्क्रिप्टको कुरा हो यो सब, यो स्क्रिप्ट हुन्।
यो के भइरहेछ भन्दाखेरि स्क्रिप्टमा जे छ
यी सब यी स्क्रिप्टका कोही स्क्रिप्टका वाञ्छित इच्छित कलाकार, कोही स्क्रिप्टका हेय कलाकार हुन् क्या।
ए कलाकार पनि
अब जस्तो केपी ओली स्क्रिप्टकै हेय कलाकार हुन्, किनभने उनको गरिले उनको यो अभिनय चाहिँ डिस्कस्टिङ भयो क्या, उनीहरूको निम्ति डिस्कस्टिङ भयो, एकदम एकदम नराम्रो भयो क्या उनको अभिनय।
कुनै इच्छाको पात्रै परेन एकदम।
अनि गएर पेकिङमा गएर जे अभिनय गरे त्यसलाई यिनलाई धेरै एकदम प्रिक गर, ध्यात हुँदैन यस्तो यस्तो पनि हुन्छ कहीँ भनेर चाहिँ यहाँ अब एउटा मौका मिल्यो, केबाट सरकारलाई कुबुद्धि आयो, एकैचोटि 26वटा सन् यो किन बन्द गर्नु परेको, एक एकवटा गर्दै गरेको भए पनि त हुन्थ्यो नि होइन, एक एकवटा ठिक गर्दै गए पनि
सायद यस्तो पनि हुनसक्छ, केपी ओलीलाई जुन शक्तिले सल्लाह दियो कि तपाईँ चाहिँ यो सोसल मिडिया चाहिँ ब्यान गर्नुहोस् भनेर, त्यही शक्तिले युवाहरूलाई चाहिँ नि तपाईँहरू आन्दोलन गर्नुहोस् भने पनि हुनसक्ने भयो।
हो गर्नुहोस् भन्यो हो। यो सबै त भनौँ न एउटै ठाउँबाट भनौँ सञ्चालित हुन् होइन, सञ्चालित कामहरू हुन्।
कुनै दिन केपी ओलीले चाहिँ नि अलिकति भावुक भएर या अब यो चाहिँ इतिहासलाई न्याय पनि गर्नुपर्छ म बोलिदिन्छु भनेर बोल्यो भनेदेखि चाहिँ थाहा हुने कुरा हो,
एउटा कुरा के भने उनले जम्मै त्यो स्क्रिप्ट मात्रै पढाएछन् र साँचो कुरा भन्दैन।
भन्दैनन्।
त्यो स्क्रिप्टको मोह रहिन्जेल कसैले पनि त्यो स्क्रिप्ट खोल्दैन। यी सबै स्क्रिप्टकै पात्र हुन्। केपी ओली भन्नुहोस्, बालेन भन्नुहोस्, रवि भन्नुहोस्, गगन भन्नुहोस्, कुलमान भन्नुहोस्, यी सबै स्क्रिप्टका पात्रहरू हुन् र स्क्रिप्ट अनुसारै यिनीहरूले काम गरिरहेका छन्।
यी स्क्रिप्ट अनुसारै शेरबहादुर देउवा किनाराकृत भएका हुन् त्यसो भए?
हो के भने यिनीहरूले लामो समयदेखि 46 सालदेखि सेवा गरे यो बुढा पुरानाहरूले होइन। सबभन्दा पहिले शान्ति क्षेत्र प्रस्ताव खारिज गरिदिए यिनीहरूले नै। त्यसपछि पानी बिजुली बाँडफाँडमा असम्मान, राष्ट्रियतामा राष्ट्रघाती महाकाली सन्धि पास गरे, यिनै पात्र त हुन्।
भने अब भने यिनको अब यिनका सेवा चाहिएनन्
अनि पछि एमसिसी पनि पास गरे, अनि एमसिसीको त्यो सम्झौतालाई संसदबाट पास गरेर कानुन नबनाएको भए पनि एमसिसी त्यति खतरनाक हुने थिएन नि। त त्यो कानुन बनाउनेमा पनि यिनीहरू नै रहे।
अब नि जस्तै
अब अहिले भने देशमा दुईवटा ठाउँबाट बजेट जारी हुन्छ, एउटा लैन्चरबाट एउटा सिंहदरबारबाट, यो गराउने पनि यिनीहरू नै हुन्।
अब
सर्वश्री सूर्यबहादुर थापा, बाबुराम, अब त्यो हुँदै प्रचण्डले नै अहिले एउटा प्रोजेक्ट बराबर 40 करोड लगानी गरे।
बाबुरामको नाम लिनुभयो तपाईँले, म अर्को एउटा प्रश्न गरेर अगाडि बढ्न खोज्दै थिएँ।
अनि मैले अघिको टुङ्गाइदिएँ, यिनीहरू धेरै लामो दीर्घ सेवा गरेर आएको, पछिल्लो टाइममा यिनीहरूको सेवा अलिकति त्यो चाहिँ रुचिकर भएन।
बाबुराम जस्तै बाबुराम होइन होइन अब दीर्घ सेवा
अब भयो तिमीले यति गर्यौ, योभन्दा तिमी भयो सजिलै छोड भन्दा छोडेन, अनि लाठी मुङ्ग्री गरे, एउटालाई भगाएर एयरपोर्टमा हेलिकप्टरमा चढ्न पठाए, अर्कोलाई चाहिँ नमानेको हुनाले अब उसलाई चाहिँ अलिकति ऊ चाहिँ हेलिकप्टरमा चढ्ने भन्दा अलिक बढी नजिकको अलिकति विचार पनि मिल्ने भएकोले यसले चाहिँ मान्नुपर्थ्यो, त्यसले नमाने पनि यसले चाहिँ मान्नु पर्थ्यो नि भनेर उनीहरूको दम्पतिलाई नै दोक्ष्याए, दुईतिर जोकमा त तैँले हिजो 23 गते नै छोडेको भए हुन्थ्यो नि, किन नछोडेको भने पनि होला नि त्यहाँ, होइन?
झोक पो हेर्नु त्यो
त्यही कारण यो भएकोले
यो उम्मेदवार भइसकेपछि पनि बाबुरामजी चाहिँ नि ब्याक भए, एकदम यस्तो ब्याक गियर लगाए उनले, नभएको म चाहिँ नि अब चाहिँ छोडिदिएँ निर्वाचन क्षेत्रबाट भनेर, जबकि उनले त्यो गोर्खा 2लाई चाहिँ यो मेरो क्षेत्र भनेर भन्ने गर्दछन्, महिनामा एकचोटि जाने गर्दछन्, उनी चाहिँ किन ब्याक हुनु पर्यो?
अनि अब दुई तिनवटा दिउँ। अब कुन चाहिँ हो उहाँले रोज्ने, उहाँले हार्ने देखेर नजित्ने देखेर अब बुढेसकालमा चुनाव पनि लड्ने हार्ने पनि किन जाने भन्ने कुराले छोडेको पनि हुन सक्ला।
एक
बाबुरामजी भन्नुहोस् हो कि होइन, के हो? उनलाई कहीँबाट आकाशवाणी भएको हुनसक्छ, तिमी यस्तै भयो भने तिमीले राष्ट्रपति पाउँछौ, अथवा त्यस्तै भयो भने अर्को पटकको तेलको धुप प्रधानमन्त्री हुन्छौ। अब यो हाम्रो पहिले प्रधान न्यायाधीश के खिलराज रेग्मी भए जस्तै, अहिले पूर्व न्यायाधीश सुशीला भए जस्तै तिमीले त्यो पनि हुनसक्छ भनेपछि त्यो आकाशवाणी भएको होला।
सुशीलाका खिलराजी
अब यी दुईवटा बाहेक केही होइन कि
भने उनी 12 खेलाडीको रूपमा चाहिँ नि जगडे बसेका हुन्,
झगडा बसेका छन् उनी। जसरी चाहिँ मालेमा अब वामदेवले एउटा तत्काल गणतन्त्रको कार्यक्रम ल्याए, त्यसमा तत्कालीन मालेको बहुमत भयो। मैले तत्काल त्यो पनि ठिक छैन, जनगणतन्त्र पनि तत्काल कार्यनीति हुँदैन, तत्काल गणतन्त्र पनि कार्यनीति हुँदैन, राजा हटाउने हो भने समाज परिवर्तनको क्रममा मात्रै हटाउनु उचित हुन्छ भन्ने मेरो कुरा थियो र मैले निर्दललाई हटाएर बहुदल ल्याउने कार्यनीति ल्याएँ मैले। अब त्यसमा चाहिँ म अल्पमतमा परेँ, केही आम मान्छे चुप लागे, म अल्पमतमा परेँ। त्यस बेला दुईवटा झगडा खेलाडी थिए त्यहाँ, एउटा मदन भण्डारी, एउटा माधव नेपाल। तिनले न वामदेव गौतमको तत्काल यो अहिलेको लोकतान्त्रिक गणतन्त्र ल्याउने लाइनलाई समर्थन गरे, न मैले भने जस्तो अब निर्दलीय प्रजातन्त्र परिपाटीको विरोधमा सङ्घर्ष गरेर बहुदलीय प्रजातन्त्रको निम्ति कार्यनीति ल्याउँ भन्ने न मलाई समर्थन गरेनन्।
दुवैतिर गरेनन्, बिचमा बसे।
उनीहरू झगडा भएर बसे, किनभने भोलि सिपीले भने जस्तै कुरा गर्नु पर्यो भने त्यहाँ उत्रिनु पर्यो नि त, यो हामीले नै ल्याएको भनेर दाबी गर्नु पर्यो नि त। ती दाबी गर्ने दुईटा झगडा पात्र हुन्, जसरी त्यहाँ बसेका थिए त्यस्तै बाबुराम पनि झगडा हुन्।
अहिले अन्त्यमा चाहिँ अब यत्रो सारा चिज भयो, सारा चिज भएर के भनिँदैछ भने चुनावबाट संसद आउँछ, संसदपछि चाहिँ नि अहिले अस्ति भदौको 23 र 24 पछि संसद विघटन भयो, सारा चिजहरू भयो, हाम्रो प्रजातन्त्र लोकतन्त्र नै डिरेल भयो, एकदम बाहिर गयो, आउट अफ ट्र्याक भएको छ। यसलाई फेरि ट्र्याकमा ल्याउन चुनावपछि त्यसपछि स्वाभाविक प्रक्रियामा जान्छ भनेर तपाईँलाई यो स्वाभाविक गतिमा जान्छ भन्ने चाहिँ कति लाग्छ?
अब बाह्य शक्तिले त्यसमा पनि हिन्द पश्चिमा शक्तिले, त्यसमा पनि पश्चिमा शक्तिले ओलीको पार्टीमा पनि खेल्न खोज्यो, तर ओलीको पार्टीभित्र ती डेमोक्रेटिक अभ्यास भयो, ओलीले जिते होइन, आफ्नो पुँजीवादी हत्कण्डा प्रयोग गरेर भए पनि जिते। अब त्यो उनीहरूको डेमोक्रेटिक अभ्यासको रूपमा आयो। अब मन पर्नु नपर्नु त्यहाँभित्र असन्तुष्टि विरोध हुनु बेग्लै कुरा भयो होइन।
त्यो बेग्लै कुरा हो।
अब तर नेपाली काङ्ग्रेसभित्र त्यति भएन। मैले अघि नै भने अब निर्वाचन आयोगमा बसेको सिंहदरबारले त्यसलाई मान्यता दियो र त्यस ढङ्गले हस्तक्षेप त्यहाँ भयो होइन, त्यो दिन्छ। र यस्तो भएकोले अब यसरी दलभित्रभित्र चाहिँ विदेश पसेपछि अब देश चाहिँ विदेशमय हुने भयो, चुनाव चाहिँ विदेशबाट आशीर्वाद पाउने क्यान्डिडेटहरू धेरै भएका मानिसहरू चुनावमा आउने भए।
अब तिनीहरूमध्येका धेरै चुन जितेर गयो भने पार्लियामेन्ट पनि विदेशीको प्रभावमा रहेको पार्लियामेन्ट बन्नुभयो। त्यस्तो पार्लियामेन्ट पनि विदेश प्रभावित सरकार बनाउनु भयो। त्यो सरकारको चरित्र भन्ने हो भने सबैले बुझ्ने यो जेलेन्स्की टाइपको सरकार बन्ने हो, जेलेन्स्की मार्काको सरकार बन्ने भयो होइन।
भन्ने हो।
बरु संसद पुनर्स्थापना भयो भने देशले निकास पाउँछ।
हस्, यहाँलाई धेरै धन्यवाद।
बहुत धन्यवाद।
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले सीपी मैनालीसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by.
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
बुलेट सरर, इन्टरनेट टिभी फरर। अब सेल्पेबाट क्लासिक टेकको इन्टरनेट टिभीको बिल पेमेन्टमा एकजना भाग्यशाली ग्राहकले पाउनेछन् बम्पर उपहार 350 सीसीको बुलेट बाइक। त्यति मात्र होइन, हरेक महिना म्याकबुक, आइप्याड र एप्पल वाच जित्ने अवसर पाउनुहुनेछ। साथै 325 एमबिपिएस इन्टरनेट टिभीको मात्र रु 799 प्रति महिना। थप जानकारीको लागि 9802922304। क्लासिक टेक, छोयो कि चल्यो।